मैले मेरो व्यवसायबाट रिटायरमेन्ट लिएँ। सास फेरेर लास बन्न सकेन म। म सास फेरेर लास बन्न सक्दैन। यो देश अर्को देश छैन, there is no other country second to none. अरू देश छँदै छैन यस्तो। संसारमा कहीँ कुनै कुनै पनि ठाउँमा उब्जनी हुने फलफुल र खेती नेपालको कहीँ न कहीँ हुन्छ। यतिको चिज दिँदाखेरि पनि यिनीहरूले गुणग्राही हुन नसक्ने, आफ्नो चिज थार्न बनाउन नसक्ने, कस्तो मूर्ख भनेर उनीहरू देउताले भन्थ्यो होला। चामल पसल छैन, गाडी पसल, मोटरसाइकल पसल, राम्रो राम्रो मोटरसाइकल पसल। How 75 यो प्रश्न 8 वर्ष पहिले मैले मेरो व्यवसायबाट रिटायरमेन्ट लिएँ। सबै छोराहरूलाई छोरीहरूलाई मेरो जति पनि व्यापार छ सबै उनीहरूलाई छोडेर अब म आराम गर्छु भनेर 75 सालमा आराम गर्छु भनेर बसेँ। आराम गर्छु भनेर बसेँ, रिटायरमेन्ट गर्छु भनेर गरेँ। तर रिटायरमेन्ट कसरी लिने त्यो पनि मलाई थाहा छैन। अनि चाहिँ रिटायरमेन्ट भनेको घरमा आरामले बस्ने होला, होइन, महँगो महँगो रक्सी खाएर गफ गर्ने होला, एयर कन्डिसनमा बसेर सबैलाई चोर फटा भनेर म मात्रै ठिक भन्ने होला भन्ने सोचेको थिएँ। र चाहिँ मलाई पकाउने खुब सोख, खाने खुब सोख, त्यसले हेर्नु त मेरो पेट पनि बढेको छ। अनि खाने म खाने भनेर खुवाउने खुब सोख, पकाउने मेरो श्रीमती छ, ऊ बुढी पकाउँदैन, म आफै पकाउँछु, खुवाउँछु, अनि छोराछोरीलाई बोलाउँछु, आहा बा ड्याडी खान्छ बा, कस्तो मिठो बनाएको म दङ्ग पर्छु। त्यसले म एक वर्ष जति बिताएँ। एक वर्ष जति खाना पकाउँदा पकाउँदा खुवाउँदा खुवाउँदा बिताउँदाखेरि त म त 96 केजी पुगेछ, यति मोटो भएछ, यति मोटो भएछ, त यो भएन भनेर अनि फ्रिजमा राखेको गुलियो सुलियो रसभरी ससभरी सब फ्याँकिदिएँ। ल अब पकाउने खाने कम गर्ने भनेर मैले सुरु गरेँ। अब गर्ने कसरी, अब सोख चाहिँ पकाउने काम छोडिसकेँ, अब गर्ने भनेपछि अनि बुढीलाई लिएर ल घुम्न जाउँ भनेर युरोप सुरोप अमेरिका समेरिका सारा घुम्न गएँ। एक महिनासम्म त खुब रमाइलो पनि लाग्यो, होइन। घरमा हामी श्रीमतीलाई अँगालो मार्दैन नि, I love you पनि भन्न सक्दैन, अँगालो पनि मार्दैन। तर विदेश जाने बेलामा अँगालो पनि मारिन्छ, I love you पनि भनिन्छ। एक डेढ महिना जति खुब रमाएँ, रोमान्स गरेँ बुढाबुढीमा, होइन। एक डेढ महिनापछि त झगडा सुरु, होइन। उनले आफ्नो माइतीको कुरा गर्न, माइतीको फुर्ती गर्दा, म पनि मेरो बाउको फुर्ती गर्न, अनि हेत यो पनि भएन, यो स्वास्नीसित चङ्गो गर्नु यो पनि भएन भनेपछि अनि गर्ने के? म 75 वर्ष थिएँ, यसोको विचार गरेँ, मेरो रोग त्यति केही पनि छैन, सुगर पनि त्यति छैन, म त कमसेकम 10 वर्ष त म हाँक्छु हाँक्छु, 75 वर्ष पुग्यो, 85 त म हाँक्छु हाँक्छु भनेर विचार गरेँ। अब 75 10 वर्ष हाँक्ने कसले? मन लाग्ने काम पनि गर्न सकेन, घुम्नु पनि सकेन, गर्ने कसले? सास फेरेर लास बन्न सकेन म। म सास फेरेर लास बन्न सक्दैन। सुरुदेखि बच्चैदेखि म अलिअलि चञ्चल किसिमको, अलग फरक र मौलिक काम गर्नुपर्ने मलाई। मलाई त्यो नक्कल गरेर सफल बन्ने मलाई इच्छा कहिले पनि भएन। मैले कुनै पनि काम गर्ने बेलामा मैले कसैको नक्कल गर्न मलाई असल लाज लाग्छ। लुगा फेर्ने बेलामा पनि लुगा पनि मलाई त्यसो आफ्नै किसिमको लगाउनु पर्ने, बच्चैदेखि त्यो बानी परेको हुनाले अब 75 वर्ष नाघे म कसरी गर्ने, 10 वर्ष म बाँच्ने कसरी, म अलग फरक र मौलिक जीवन बाँच्ने कसरी, त्योतिर सोचेँ मैले। सोच्दा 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 म एउटा कन्डिसनमा कहाँ, म त पर्यटन र त्यो प्रकृतिको विद्यार्थी, म त पहिले डिएफओ भएर काम गरेको, राज्यको 75 जिल्लामा कुना कुना काप्चा काप्चामा हेरेर प्राकृतिक संस्कृति सम्पदा अध्ययन गरेको मान्छे, इन्भाइरोमेन्टप्रति मेरो धेरै ज्ञान छ। त्यो भएपछि मैले सोचेँ, संसारमा कहीँ पनि नभएको मेरो देश, जहाँ भगवान् बुद्ध जन्मेको छ, जहाँ महाभारतको महाकाव्य लेख्ने महर्षि जन्मेको देश, होइन, सीता जन्मेको देश, पहाड भएको देश र यतिको जैविक विविधताले भरिपूर्ण जुन संसारमा कहीँ पनि छैन। हाम्रो जुन भर्खर सोसियल कुरा गरेर अल्टिट्युड जुन चाहिँ ल्यान्डस्केप छ, जुन हाइएस्ट माउन्टेनको त्यसको ल्यान्डस्केप छ, त्यो ल्यान्डस्केपमा जब सूर्यको बिहानदेखिको किरणले त्यसलाई छुन्छ, त्यो बेला त्यहाँ यति जैविक विविधता सुरु हुन्छ हाम्रो देशमा। यो देश अर्को देश छैन, there is no other country second to none. अरू देश छँदै छैन यस्तो, अरू कहीँ पनि छैन यस्तो देश। पहिले पहिले तराईमा धान र खेतको कुरा गर्थ्यौँ अनि हामीलाई थाहा थिएन, हत्तेरी कस्तो देशमा जन्म्यो, हिमाल र पहाडै पहाड, हिमाल हिमालै, कहिले बाटो बनाउने, कहिले पानी लिएर जाने, कहिले बत्ती लिएर जाने। त्यो नकारात्मक सोचले हामी आफूले आफूलाई सरापेको अवस्था, कस्तो देशमा जन्म्यो। अब रियलाइज भयो, अब जब रियलाइज भयो कि हाम्रो जुन चाहिँ अल्टिट्युडनल जुन चाहिँ ल्यान्डस्केपले गर्दाखेरि, माइक्रो क्लाइमेटिक कन्डिसनले गर्दाखेरि, जेनेटिक डाइभर्सिटीले गर्दाखेरि आज नेपालमा बुझ्ने हो भने संसारमा कहीँ कुनै कुनै पनि ठाउँमा उब्जनी हुने फलफुल र खेती नेपालको कहीँ न कहीँ हुन्छ। हाम्रो 75% भूभाग पहाड त्योमा छ। त्यो भूभाग भनेको त्यो खालि ढुङ्गाको ढिक्को मात्र होइन, त्यसको चारवटा मुख हुन्छ, पूर्वको मुख, पश्चिमको मुख, उत्तरको मुख, दक्षिणको मुख। त्यो सम्पूर्ण मुखहरूमा जब सूर्यको बिहानदेखिको साँझसम्म किरण लाग्छ, त्यो ठाउँमा त्यो कुना कुना काप्चा काप्चामा आफ्नै किसिमको त्यहाँ जैविक विविधता क्रिएट हुन्छ। जसले गर्दाखेरि आज हामीले थाहा भयो कि हिमालको टाक्रो टाक्रोमा यार्चागुम्बादेखि लिएर गुच्ची च्याउदेखि लिएर संसारको सबभन्दा महँगो महँगो मेडिसिनल हर्ब्सहरू पाइन्छ। तर विडम्बना, त्यही संसारको महँगो महँगो हर्ब्सहरू विदेशमा गएर च्याउ जसो त्यो बेचिन्छ, त्यसको औषधि बनेर नेपालमा फर्केर आउँछ, त्यो हामी महँगो किन्छौँ। हामी धनी भएर पनि हामी गरिब भएर बाँच्नु पऱ्यो। त्यसले हामी गरिब होइन, हामी मलाई लाग्छ मूर्ख हो, मूर्ख, माल पाएर चाल नपाउने मूर्ख र स्रोत साधन भएर व्यवस्थापन गर्न नसक्ने मूर्ख। देउतालाई धेरै गुनासो पोख्नु भएन, हामी गरिब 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 भनेर हामी सधैँ आफ्नो आफ्नो गरिब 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 भनेर भनिरहँदाखेरि देउता पनि रिसाउँछ होला, यतिको चिज दिँदाखेरि पनि यिनीहरूले गुणग्राही हुन नसक्ने, आफ्नो चिज थार्न बनाउन नसक्ने, कस्तो मूर्ख भनेर उनीहरू देउताले पनि भन्थ्यो होला। And we are this situation. त्यसैले मैले रियलाइज गरेँ, ओहो यस्तो देशमा हामी गरिब भएर बाँच्नु पऱ्यो, यो किन कसरी? अनि त्यसको क्वेसन गरेँ। मेरो एउटा बानी छ, म प्रश्न गर्छु तर उत्तर छ भने मात्र प्रश्न गर्छु। उत्तर नभएको प्रश्न गर्नु मूर्ख हो त्यो। म गुनासो पोख्छु यदि गुनासोको विकल्प छ भने, म समस्या खोटल्छु यदि समस्याको समाधान छ भने। उत्तर नभएको प्रश्न, विकल्प नभएको गुनासो र समाधान नभएको समस्या खोतल्ने काम त्यो राम्रो मान्छेले गर्दैन। त्यसैले मलाई त्यो चिज छ, त्यो चिज मलाई लाग्छ के गर्ने त, यस्तो देश छ तर हामी गरिब भएर किन बाँच्नु पर्यो, कसरी बाँच्नु पर्यो। अनि फेरि फेरि म अध्ययन गरेँ, आफ्नै देश दर्शन गरेँ, कुना कुना गाउँ ईश्वर घुमे जस्तो गाउँ गाउँमा गएँ। यसो हेर्दाखेरि म छक्क परेँ, लुम्बिनीको गाउँमा त्यो सानो सानो गाउँमा पनि सुन पसलै सुन पसल, बाटो छैन, सुन पसल सुन पसल। अनि हरेक सुन पसलमा कमसेकम 100-150 सुनको माला झुन्डाइरहेछ। अनि मैले यत्रो गाउँमा त्यो सुनको माला किन्न सक्ने ग्राहक भएकोले पो त्यो सुनको पसल चलेको, नत्र सुन पसल कसरी चल्छ? गाउँ गाउँमा त सुनै सुन किन्न सक्ने मान्छे छ। अब नगर हाम्रो सहरमा हेर्नुहोस्, न्यु रोडमा आजभन्दा 10 वर्ष 15 वर्ष पहिलेसम्म न्यु रोडको सिन कस्तो थियो? गुडपाक बेच्थ्यो त्यहाँ, कापी कलम बेच्थ्यो र पुरानो घडीको मर्मत गर्ने काम। आज हेर्नुहोस् त, त्यो कुना कुना काप्चा काप्चा सारा न्यु रोडमा जुहाराकै जुहाराको पसल, एउटा जुहाराको त्यो किन्नलाई 10 लाख पर्छ, 15 लाख पर्छ। त्यो मान्छे किन्न सक्ने मान्छे भएकोले पो त्यो जुहाराको पसल चलेको। अनि सहर हेर्नुहोस् त, चामल पसल छैन, गाडी पसल, मोटरसाइकल पसल, राम्रो राम्रो मोटरसाइकल पसल। हाउ यो प्रश्न किन नगर्ने हामी? यो प्रश्न गर्दाखेरि त मलाई गजब लाग्यो, ए नेपाली त धनी पो भइसकेको छ, नेपाली धनी भइसकेका छ। आज एउटा स्कुल र कलेजमा पढ्नको निमित्त बच्चालाई 30-30 40 हजार तिर्नुपर्छ। एउटा ब्याङ्कको आइपिओ खोल्दाखेरि चाहिँ 3 दिनसम्म लाइन पर्चर्छ, ब्ल्याकमा जान्छ आइपिओ। यी सब पैसा छ, नेपाली धनी भयो तर देश गरिब भयो किन? That's the प्रश्न, that's the point. यदि तपाईँले यो देश धनी भयो, हामी गरिब भयो किन, त्यो किनको प्रश्न खोज्यो भने हामीले एउटै उत्तर मात्र पाउँछ, त्यो हो सकारात्मक सोच। हामी सधैँ हामी मनकारी हो, हामी संस्कारी हो, हाम्रो संस्कृति छ हामी नेपालीमा, हामी पापी होइन, हामी धर्मले त्यो गर्दैन। साँच्चै भन्ने हो भने हामी नेपाली इन्डियन र हाम्रो छिमेकीहरूको भन्दा धेरै माथि छैन। चिनको मान्छे हेर्नुहोस् त, डमी जस्तो छ, उसको आत्मै छैन। आजसम्म मैले चिनिया एकजना साथी बनाउन सकेको छैन। मैले विभिन्न युनिभर्सिटीमा पढ्न गएँ, त्यहाँ थुप्रै चिनियाहरू छ, साथी नै बन्ने, उनीहरू आत्मै छैन, आत्मै नै हुँदैन। एकतर्फ बिहारमा भनेको मान्छे छ, अर्कोतर्फ इन्डियामा हामी जस्तै कुरा गर्छ, तर यसोको फर्को छोराले घोकिदिन्छ। इन्डिया त्यो छिमेकीलाई साथी बनायो, छोरा गयो। हामी नेपाली त्यो गर्दैन नि। हामी नेपालीभित्र त्यो चिज छ, केही चिज बाँकी छ, तर तैपनि हामी।